सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्।
शान नेपालीको पहिचान ढाका टोपी। प्रत्येक वर्ष जनवरी फर्स्टमा चाहिँ ढाका टोपी दिवस मनाउने गरेका छौँ हामी नेपालीहरूले। यसै क्रममा आज म ढाका टोपी लाएर यहाँ समक्ष चाहिँ भिडियो राख्दैछु। म गर्व गर्दछु, म एक नेपाली हुँ। एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा एन्ड्रोइड लगायत टेक्नोलोजी सम्बन्धीका जानकारीहरू हामीले राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई नयाँ भिडियो लिएर आएको छु, जुन हामीहरू विभिन्न ठाउँमा गए फोटोहरू खिचिरहेका हुन्छौँ। नेचर लगायत आफ्नो नेचरको पनि फोटोहरू हामीले खिचिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा ब्याकग्राउन्डमा विभिन्न किसिमका अन्नेसेसरी पार्ट्सहरू पनि क्याप्चर भइरहेका हुन्छन् र ती अन्नेसेसरी पार्ट्सहरू चाहिँ कसरी रिमुभ गर्ने आफ्नो फोटोबाट र आफ्नो फोटोलाई ट्रान्सप्यारेन्सी कसरी बनाउने भन्ने जानकारी यहाँ समक्ष चाहिँ राख्न जाँदैछु आज। हो, यो अन्नेसेसरी पार्टहरू फोटोसप आउने हाम्रा दर्शक साथीहरूले चाहिँ सजिलो तरिकाले हटाउन सक्नुहुन्छ। जसलाई यो फोटोसप चलाउन आउँदैन, जसकोमा पिसी छैन, सिर्फ मोबाइल छ, यसबाट कसरी हटाउन सकिन्छ भन्ने चाहिँ यहाँहरूलाई चाहिँ म बताउँदैछु। जसले जान्नु भएको छैन, फोटोसप जान्नु भएको छैन भने उहाँहरूले आफ्नै मोबाइलबाट सजिलो तरिकाले यो एप्स लगाएर अन्नेसेसरी पार्ट हटाउन सक्नुहुन्छ। र यदि यहाँहरू पनि कोही नयाँ युट्युबर हुनुहुन्छ भने मेरो जस्तै च्यानलको लोगो चाहिँ बनाउन सक्नुहुन्छ यसबाट। जस्तो मेरो च्यानलमा चाहिँ मुनि यहाँहरूले देख्न सक्नुहुन्छ वाटरमार्क्स च्यानलको लोगो। म सबै यो च्यानलको लोगोहरू चाहिँ यही एप्स लगाएर बनाउने गर्दछु र मेरो प्रत्येक थम्बनेलमा चाहिँ जुन फोटोहरू राखिएका छन् यस्ता थम्बनेलमा पनि यो युज गर्न सकिन्छ। जस्तो मेरो हरेक थम्बनेलमा चाहिँ म यही एप्स लगाएर रिमुभ गरेर म बनाउने गर्दछु। हो, यो कसरी गर्ने र कहाँबाट गर्ने भन्ने सबै जानकारीको लागि यहाँहरूलाई म मोबाइलतिर लाँदैछु। फोटोमा भएको अन्नेसेसरी पार्ट्स र फोटोलाई कसरी ट्रान्सप्यारेन्सी बनाउने भन्नेको लागि चाहिँ यहाँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो इरेज भन्ने एप्सको पहिला ओपन गर्नुहोस्। ओपन गर्दाखेरको फर्स्टको इन्टरफेस यस्तो आउँछ, how to use troubleshooting report problem ask here र मुनि लोड फोटो भन्ने आउँछ। यहाँहरूलाई जुन फोटोको ब्याकग्राउन्ड हटाउनु छ, ट्रान्सप्यारेन्सी बनाउनु छ भने त्यसको लागि चाहिँ लोड फोटोमा अप्सनमा जानुहोस्। त्यसपछि यहाँबाट यस्तो अप्सनहरू आउँछ। यहाँसँग गुगल ड्राइभबाट छ भने गुगल ड्राइभबाट लिएर हटाउन सक्नुहुन्छ। फाइल म्यानेजरबाट कुनै पनि ठाउँमा तपाईँले सेभ गर्नु भएको छैन त्यहाँबाट युज गर्न सक्नुहुन्छ। र ग्यालरी पनि छ, ग्यालरीमा तपाईँको कुन कुन फोटोहरू छ त्यसलाई चाहिँ हटाउनु छ, रिमुभ गर्नु छ भने चाहिँ त्यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँहरूलाई चाहिँ ग्यालरीबाट जाँदैछु। ग्यालरीमा म ओपन गर्दैछु। ग्यालरीबाट म एउटा कुनै पनि एउटा पिक्चर सेलेक्ट गर्छु। म यहाँ पिक्चर हेर्दैछु, नर्मल्ली पिक्चर हेर्छु। यहाँ पिक्चरहरू धेरै धेरै छन्। एउटा पिक्चर मेरो आफ्नो पर्सनल पिक्चर चाहिँ एउटा यहाँहरूसमक्ष चाहिँ म राखेर देखाउँदैछु कसरी हटाउने भन्ने कुरोमा चाहिँ। यसमा यो फोल्डरमा रहेनछ, यो फोल्डरमा छ कि यो फोल्डरमा पनि छैन। यहाँ म यहाँहरूलाई अलि इजी तरिकाले हटाउनलाई देखाउँदैछु, किन भन्दाखेरि अलि धेरै भयो भने हामीलाई नै अप्ठ्यारो हुन्छ, भिडियो लामो हुन्छ। भिडियो लामो भयो भने मानिलिउँ यही फोटो म यहाँसम्म चाहिँ गएर देखाउँछु। फोटो सेलेक्ट गरेपछि यसरी क्रपको अप्सन आउँछ। क्रपमा चाहिँ यहाँहरूले कतिसम्म राख्न चाहेको त्यति सेलेक्ट गर्नुहोला। म यति राख्न चाहेको छु, म यति सेलेक्ट गर्छु। त्यसपछि माथि डन भन्ने अप्सन आउँछ। डन भन्ने अप्सन आएपछि डन गरिदिइसके पछाडि मुनि हेर्न सक्नुहुन्छ एउटा कैँची छ, एउटा अटो छ, म्यानुअल छ, रिपोर्ट छ, जुम छ। अब हामी चाहिँ यसलाई अटोमेटिकली जाउँ। अटोमेटिक जानको लागि अटोमेटिक भन्नेमा अप्सन आउँछ। अप्सन आएपछि माथि एउटा गोलो सर्कल देख्नुहुन्छ र मुनि एउटा डट देख्नुहुन्छ। यहाँहरूले चाहिँ डटमा गरेर जहाँको पार्ट्स हटाउँछ त्यहाँ लगेर छोडिदिनुहोस्। यसरी यहाँको पार्ट्स यसरी हट्छ, जहाँको पार्ट्स हटाउँछ यहाँबाट यसरी पार्ट हट्छ। आफ्नो नचाहेको अन्नेसेसरी पार्टहरू यसरी हटाउन सकिन्छ एकदम इजी तरिकाले। भइसके पछाडि यहाँहरूले डन गरिदिनु होला। डन भएर सेभ गर्न सक्नुहुन्छ। यो चाहिँ इजी तरिका भयो। र अब यो चाहिँ मैले चाहिँ यहाँहरूलाई चाहिँ अटोमेटिक देखाएँ। म अब म्यानुअल देखाउँछु। म्यानुअलमा चाहिँ के छ भन्दाखेरि म्यानुअलमा यो म्यानुअलमा जानुहोस् र यहाँ यसलाई यो सर्कल छ, सरी यो सर्कल छ, सर्कललाई बढाउन।
यहाँबाट यो जुम गरी यसरी घटाउन बढाउन सकिन्छ। यसको लागि पनि मुनि डटमा जानुहोस् र म्यानुअलमा यसरी आफ्नो फोटोमा भएको ब्याकग्राउन्ड सजिलो तरिकाले हटाउन सक्नुहुन्छ। यहाँले हेर्न सक्नुहुन्छ। म आफूले नचाहेको कुरो यसरी आफूले सेलेक्ट गरेर जसरी नै हटाउन सक्नुहुन्छ, यसरी हटाउन सक्नुहुन्छ। म्यानुअलमा अटोमेटिकली भनेको अन्नेसरी पार्टमा गएर तपाईँले छोडिदिँदाखेरि यो पोइन्टलाई लगेर छोडिदिँदाखेरि अन्नेसरी जान्छ। म्यानुअलमा चाहिँ आफूले नचाहेको पार्ट जति चाहेको छ यसरी हटाउन सक्नुहुन्छ। यो एउटा तरिका, दुईटा तरिका हो। यो एउटा फोटो भयो। म अब यहाँहरूलाई चाहिँ लोगोबाट चाहिँ कसरी हटाउने भन्नको लागि चाहिँ म लोगोतिर लाँदैछु। पहिला यो इरेज गर्छु, लोड गर्दैछु पिक्चर। जसरी मैले यो लोगो लिएको छु, मेरो वाटरमार्क्समा यहाँहरूले हेर्न सक्नुहुन्छ यही लोगो छ। म यसलाई करप्ट गर्दाखेरि करप्टको अप्सनमा चाहिँ यसलाई ओके गर्दछु। अब मलाई यो कालो पार्ट्सहरू हटाउनु छ, यो सेतो हटाउनु छ, जस्ट मलाई ओड मात्र राख्नु छ भने अटोमा जानु। अटोमा गएपछि यो पोइन्टलाई समातेर लगेर यो सेतो पार्ट्समा जानुहोस्। सेतो पार्ट्स सबै उड्यो, बाँकी रह्यो यो कालो पार्ट्स। यहाँनिरको कालो पार्ट्स उड्यो। अब यहाँनिर लगेर मैले यो कालो पार्ट्सलाई लगेर राखिदिन्छु, यहाँनिर कालो पार्ट्समा लगेर राखिदिन्छु, यहाँ लगेर कालो पार्ट्स राखिदिन्छु। यहाँहरूले हेर्न सक्नुहुन्छ ट्रान्सप्यारेन्सी भयो फोटो। अब यो पिक्चर ट्रान्सप्यारेन्सी भयो। यसै गरी यहाँहरूले लोगो राख्न सक्नुहुन्छ। लोगो आफ्नो च्यानलमा यही तरिकाले आफ्नो च्यानलको लोगो बनाउन सक्नुहुन्छ। फोटोमा भएको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ र त्यो फोटोलाई कुनै पनि ब्याकग्राउन्डमा लगेर राख्न सक्नुहुन्छ। यो एप्स डाउनलोड गर्नको लागि आफ्नो प्ले स्टोरमा गएर ब्याकग्राउन्ड इरेज भन्ने एउटा अप्सन छ, एप्स छ। सर्च बारमा गएर ब्याकग्राउन्ड इरेज चाहिँ टाइप गर्नुहोला र यो अप्सन आउँछ, हेर्न सक्नुहुन्छ। यसको लोगो यही हो, ट्रान्सप्यारेन्सी लोगो छ। यसलाई चाहिँ 10 मिलियनले डाउनलोड गरिसकेका छन् र यसको रेटिङ छ 4.5, 5, 4.4, 5मा 4.5 भनेको एकदम राम्रो रेटिङ हो। यसलाई 10 मिलियनले डाउनलोड गरिसकेका छन् र यहाँबाट नि डाउनलोड गर्न सक्नुहुन्छ। यदि यहाँबाट यहाँहरूले पाउन सक्नु भएन भने तल डिस्क्रिप्सनमा पनि मैले डाउनलोडिङ राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई यहाँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा पनि यहाँहरूलाई यस्तै राम्रो युजफुल हुने एप्सको इन्फर्मेसन लिएर आउनेछु। आजको लागि यति नै, बाई।